फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू रतिचौर आएको छौँ होइन। त्यो तारा चाहिँ उहाँ डाँडा बस्नुभएको छ है। म चाहिँ यता खानेकुराहरू किन्न आएको होइन। सो म त यो ठाउँको लागि चाहिँ अनजान मान्छे हो, तर मलाई केही थाहा छैन। सो आज चाहिँ मलाई यो ठाउँमा हजुर उहाँले घुमाउँदै हुनुहुन्छ। सो यो ठाउँको म गाइड भएन कि आज उहाँ हुनुहुन्छ यो ठाउँको गाइड। ल यहीँ हो गाइड गर्ने।
गाइड गर्ने कुरा
ए ल अब हामी
बस यहाँ चिया खाऊँ।
चाहिँ खाने। ओके हुन्छ त। फाइनल्ली साथीहरू हामीहरूले चाहिँ एउटा टिकटक कम्प्लिट गरिसक्यो होइन। ल है त साथीहरू, आज यो टिकटक गर्ने क्रममा चाहिँ होइन मलाई चाहिँ ठिकै भयो होइन, र उहाँलाई चाहिँ के कस्तो भयो होइन उहाँलाई सोध्न चाहन्छु है। Excuse me please turn. टिकटकमा त कतिको रमाइलो भयो त नि।
एकदमै रमाइलो भयो, सोचेको भन्दा नि धेरै रमाइलो भयो है। जस भाइ एकदम मजाको हुनुहुँदो रहेछ। आज फर्स्ट टाइम भन भेट त भएको थियो, त्यस्तो यस्तो चाहिँ टिकटकहरू बनाउने मौका मिलेको थिएन। एकदमै रमाइलो लाग्यो भाइको। अब के भन्ने, च्यानल चाहिँ सबैजनाले यदि हेर्नु भएको छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला होइन।
अनि त्यही हो, मलाई पनि होइन एउटा कुरामा चाहिँ खुसी छैन, किनकि अब गाउँघरमा होइन अरू केटीहरूसँग टिकटक बनाउँदाखेरि होइन अब नेगेटिभ सोच्छन्। अब उहाँ पनि कलाकारितामा लाग्ने मान्छे अनि र म पनि कलाकारितामा लाग्ने मान्छे होइन, अब दुइटैको एउटै सोच भएपछि होइन हरेक कुराहरू मिल्छ क्या। जस्तै कि म कलाकारितामा लागेको छु भने त्यो अब अर्को कुरामा लागेको छु भने अब डक्टर इन्जिनियरमा लागेको छ भने त्यो सोचै मिल्दैन कि, किनकि अब हामीहरूले कलाकारिताको महत्त्व बुझेका छौँ नि, बाटो बुझेका छौँ नि, यात्रा बुझेका छौँ नि। त्यही भएर चाहिँ
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, म चाहिँ गाउँदेखिबाट होइन दिदीसँग होइन तारा दिदीसँग चाहिँ म आज टिकटक बनाउन आएको छु। सो आजको यो भ्लग के कस्तो हुन्छ होइन हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला। र हाम्रो यो टिकटक चाहिँ के कस्तो बन्छ होइन तपाईँहरूलाई चाहिँ म यसमा चाहिँ देखाउने नै छु। र हजुरहरूले आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला है त। ल अब चाहिँ उहाँले चलाउँदै हुनुहुन्छ है त।
तान्छ
तान्छ भाइ,
तान्छ तिम्रो कहिले कहिले घचटेको देख्छु त भाइ म त।
कहिले कहिले
मजाले तान्छ,
हजुरले त यार बुलेट पनि चलाउनु भयो है, म त बल्ल देखेँ त पत्ताकै थिइनँ मैले।
गाह्रो हुन्छ चलाउनु।
यस्तो भयो।
ट्रकहरूले मलाई ओभरटेक गर्ने साइड साइड देखाउने मलाई गर्न
फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ होइन कुरुले आइसक्यो होइन, हेर्न सक्नुहुनेछ यहाँ कुरुलेको बाटो, बाटो सन्चै सन्चा
ए पवन दाई नमस्ते।
बुझाउनु पर्छ यार यहाँ।
टाइम नको म बिहान स्कुटी हेर्नु, भाइको स्कुटी ए मैले बेचेको स्कुटी आएको थियो। त्यो चाहिँ एउटा कप पनि ल्याइदियो भनेर मेरो बुढालाई खबर पठाउने।
कहाँ मजा गरेको मैले दिएको हो क्या, त्यो के भनौँ भनौँ भयो, त्यही भएर कहाँ त नि भेटघाटै छैन त।
म त पवन दाइले मलाई दिनुभएको भनेर लिएर आएको, जस खुसी लाग्यो। बिहान स्कुटी अरे म अब
यसो हामीलाई मिलाइदियो भने त नि।
ल्याउनु भन्छ है त्यो दाइले।
फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू रतिचौर आएको छौँ होइन। त्यो तारा चाहिँ उहाँ डाँडा बस्नुभएको छ है। म चाहिँ यता खानेकुराहरू किन्न आएको होइन। सो अब चाहिँ म पछि जाउँ, पछि जाउँ होइन। सो अब यहाँ चाउचाउ र बिस्कुट लानुपर्ने हुन्छ होइन। अब त्यति एक्सपेन्सिभहरू त लैँदैन है। सो यहाँ चाहिँ के छ होइन, अब चाउचाउ र बिस्कुट भयो त ठिकै है। चाउचाउ र बिस्कुट छ र दाइ? छैन, छैन, बिस्कुट छैन है। दिनु त दुइटा दिनु है त। त्यो माथिको होटेल नि आफ्नै हो?
यता यहाँ पारेको भित्रपट्टि हाम्रो यो चाहिँ हामीले।
यहाँ माथि हो। ए लिनुहोस् पैसा। फाइनली साथीहरू, तपाईँहरूले जुन पछिको होटल देख्नुभएको छ नि, त्यहाँ चाहिँ बिस्कुट रहन्छ है, चाउचाउ मात्र रहेछ। अनि मैले चाहिँ चाउचाउ ल्याएर मात्रै हिँडेको ल। सो अब यहाँतिर बिस्कुट छ कि है, म सोध्छु है त साथीहरू। ल हेर्नुहोस् यहाँ मेरो हुलिया कस्तो छ। दाइ बिस्कुट छ र? बिस्कुट छ र? दिन्न दुइटा टप दिनु त दुइटा। हजुर कताको पैसा लिनुहोस् पैसा।
11 10वटा त लेख्ने होइन नि त, त्यही भएर पो 10वटा लेख्ने।
ल है त साथीहरू, अब चाहिँ म लगेर जाँदैछु ल। चाबी कताको, where is my key? ल है त साथीहरू, म चाहिँ अब लागेको ल। ल है त साथीहरू, अब हामीहरूले जे सोचेका थियौँ त्यो प्रोसेसहरू अब यहीँ पुऱ्याउने छ ल। म त यो ठाउँको लागि चाहिँ अनजान मान्छे हो, तर मलाई केही थाहा छैन। सो आज चाहिँ मलाई यो ठाउँमा हजुर उहाँले घुमाउँदै हुनुहुन्छ। सो यो ठाउँको म गाइड भएन कि आज उहाँ हुनुहुन्छ यो ठाउँको गाइड। ल यहीँ हो गाइड गर्ने।
गाइड गर्ने चाहिँ
ए ल अब हामी
बस्छ यहाँ चिया खाऊँ।
चिया खाने। ओके हुन्छ त। मान्छेहरू त यस्तो हो क्या, म त झोला त त्यस्तै हो साथीहरू, यस्तै हो साथीहरू। हामी मान्छेहरू। ल है त साथीहरू, चाहिँ यहाँ डाँडामा आएर पनि टिकटक बनाउँछौँ होइन। किन हाँस्नु भयो? खै दिनको पानी
चिया चाहिँ मैले घरबाट बनाएर ल्याएको है। हामी बजेटवाला मान्छे,
बिर्को खोल्नु त, बिर्को खोल्नु न।
बजेटवाला, बजेट कम गर्नुपर्छ।
त्यस्तै हो। हामीहरू चाहिँ बाउलुङको यतापट्टि छ है साथीहरू, हेर्न सक्नुहुनेछ। त्यो चाहिँ बजार भयो, बजारभन्दा यतापट्टि गाउँ गएर चाहिँ अनि एउटा कुरा चाहिँ के भन्न मन लागेको छ भने साथीहरू, अब उहाँसँग आज भेटिसकेपछि उहाँको यथार्थहरू पनि भनौँ न ती कुराहरू सोध्दैछु है त। हजुरले चिनी कम खानुहुन्न है?
चिया होइन, बिस्कुटसित खाने नि त चिनी।
आउनु त आएछ।
टप बिस्कुट ल्याएको र
त्यही हो भएको त्यही बिस्कुट हो। अनि किन त मलाई डाइजेस्टिभ र कोकोनट किन मन लागेको थियो नि। भन्नुहोस् अब हजुरलाई मनमा लागेको कुरा के हो नि, अब बाहिरी कुरा यथार्थ कुराहरू के भन्न मन लाग्छ भन्नुहोस् भन्नुहोस्।
भन्दैन।
जे कुरा नि भित्री बोल्नुभन्दा बाहिरी कुराहरू म बोल्न सिक्नु पर्छ क्या। अब हामी घर परिवारमा जो छ अब बाबुआमालाई छुट्याउनु लगाएको जस्तो भने हो हामीहरू बाहिर जुन ठाउँमा बोल्नुपर्ने त्यो ठाउँमा बोल्नु सक्नु नै मान्छेको खुबी हो क्या। अब हामीले घरमा बा आमालाई ए यस्तो पुऱ्याइदिए त्यस्तो पुऱ्याइदिए भनिन्छ होइन। अब भोलि बाहिर समस्यामा होइन, अब कसैको बारेमा बोल्नु पऱ्यो ओ त्यो कुरामा बोल्न सक्नुपर्छ कि। जस्तै कि अब हामी कुनै ठाउँमा गयो होइन, केही किनेर खायौँ, अब त्यहाँ 20 लेखेको छ होइन प्राइस, त्यसले 30-35 भनेर खाएछ भने त्यो ठाउँमा बोल्नुपर्छ। जस्तै कि आजका साथीहरू हामीहरूले चाहिँ एउटा टिकटक कम्प्लिट गरिसक्यो होइन। सो अब चाहिँ उहाँको माहौल उहाँ नाचको टिकटक बनाउने अरे कि होइन। सो
तिम्रो हावाले उडाउला है राम्रोसँग आऊ। हामी मोटो
त्यही हो, ल ल डर्नु पर्दैन कि गाउँघरमा हुर्केको मान्छे अब पो सहर बजारमा हुर्केको मान्छे हो अनि।
राम्रोसँग आऊ, साँच्चै साँच्चै लड्यो भने त लड्यो। कहाँ हामी गाउँघरमा पर्ने हो
ए पहिला गाउँघरमा हो। ल गीत कुन ए बा ल कताबाट भ्यू राम्रो आउँछ अरे त। ल आइफोन भनेको आइफोनै हो क्या साथीहरू यार।
होइन?
हाम्रो यस्तो एन्ड्रोइड मोबाइलले काम गर्दैन। जे भने नि ल हेर्नुहोस् साथीहरू डान्स। ल कता हो? दामी यार भ्यूहरू। ल ल ल खतरा भ्यूहरू त गरिदिउँ बा तसमा रहेछ यार। ल ल ल है त साथीहरू, म चाहिँ उहाँको ए
नगरिदेऊ न यहाँ, त्यस्तो भ्लगमा त ननिकाल न यार, कस्तो भ्लग ननिकाल है।
ल ल ल 8 7 6 5 4 3 2 1। Finally साथीहरू आजको टिकटक चाहिँ यस्तो बब्बल भयो क्या है,
मेरो मलाई मन परेको टिकटकै भएन,
कस्तो भएन त।
मलाई मन परेकै भयो।
ए त्यही साथीहरू हामीहरूले चाहिँ टिकटक बनाउने क्रममा चाहिँ हाम्रो भनौँ न मेरो मोबाइलको चार्जले पनि त्यति खपाइन कि साथीहरू होइन। त्यही हो, अब आज कतिपय भिडियोहरू बनाइयो होला, कतिपय भिडियोहरू नबनाइयो होला होइन। फेरि फेरि म बाउलुङ आउँदाखेरि बनाउने छौँ होइन। सो आज चाहिँ हामीहरू जम्मा तिनवटा मात्रै भिडियो बनायौँ, अब धेरै नबनाएर त्यस्तै अब धेरै बनाएँ, एउटा दुइटा बनाइहाल्ला होइन साथीहरू। त्यही हो, अब टिकटक बनाउने क्रममा होइन ताराजीलाई चाहिँ कस्तो भयो के कस्तो भयो म उहाँलाई सोध्छु है त साथीहरू। ल है त साथीहरू, आज यो टिकटक बनाउने क्रममा चाहिँ होइन मलाई चाहिँ ठिकै भयो होइन, र उहाँलाई चाहिँ के कस्तो भयो होइन उहाँलाई सोध्न चाहन्छु है। Excuse me please turn. अनि के कस्तो भयो त नि आज टिकटक बनाउने क्रममा होइन, कतिको रमाइलो भयो टिकटक बनाउँदा आज कतिको रमाइलो भयो त नि?
एकदमै रमाइलो भयो, सोचेको भन्दा नि धेरै रमाइलो भयो है। जस भाइ एकदम मजाको हुनुहुँदो रहेछ। आज फर्स्ट टाइम भन भेट त भएको थियो, त्यस्तो यस्तो चाहिँ टिकटकहरू बनाउने मौका मिलेको थिएन। एकदमै रमाइलो लाग्यो भाइको। अब के भन्ने, च्यानल चाहिँ सबैजनाले यदि हेर्नु भएको छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला होइन।
अनि त्यही हो, मलाई पनि होइन एउटा कुरामा चाहिँ खुसी छैन, किनकि अब गाउँघरमा होइन अरू केटीहरूसँग टिकटक बनाउँदाखेरि होइन अब नेगेटिभ सोच्छन्। अब उहाँ पनि कलाकारितामा लाग्ने मान्छे अनि र म पनि कलाकारितामा लाग्ने मान्छे होइन, अब दुइटैको एउटै सोच भएपछि होइन हरेक कुराहरू मिल्छ क्या। जस्तै कि म कलाकारितामा लागेको छु भने त्यो अब अर्को कुरामा लागेको छु भने अब डक्टर इन्जिनियरमा लागेको छु भने त्यो सोचै मिल्दैन कि, किनकि अब हामीहरूले कलाकारिताको महत्त्व बुझेका छौँ नि, बाटो बुझेका छौँ नि, यात्रा बुझेका छौँ नि। त्यही भएर चाहिँ उहाँ विवाहित महिला भए पनि यो कुरालाई बुझेर होइन मसँग टिकटकमा एकदम क्लोज भएर कनेक्ट हुनुभयो होइन। सो I proud feel होइन साथीहरू, साँच्चै हो नि।
बिहा गरेको मान्छे यसरी कनेक्ट हुन कहाँ मान्छ र, किनकि उनीहरूको श्रीमानदेखि लिएर फ्यामिलीदेखि लिएर गाउँ समाजदेखि लिएर हरेक कुरा एउटा नेगेटिभ भाइब्स जान्छ कि गाउँ समाज ठाउँमा है। त्यो त त्यही हो। हाम्रो समाजमा कस्तो छ भने एउटा बिहा गरेको महिला कुनै पुरुषसँग टिकटक बनाउँदाखेरि उसलाई नेगेटिभ भाइब, मतलब उसलाई नेगेटिभ सोच्ने अनि गाउँमा त्यस्तो त्यस्तो भाइब्सहरू फैलिने हुन्छ कि। अनि त्यही भएर चाहिँ उहाँले चाहिँ त्यो कुरालाई छाडेर त्यो कुरालाई वास्ता नगरिकन होइन मसँग यस्तै कनेक्ट हुनुभयो होइन। सो जिन्दगीमा यतिको कनेक्ट यतिको मान्छे हुनुपर्छ है लाइफमा साथीहरू।
दिदीभाइ हो नि त, दिदीभाइ।
कसरी हेरेर होइन, अब गाउँघरमा अब दाइ ए सरी दाइदेखि आन्टी भाउजू दिदीहरूसँग बनाउँदाखेरि होइन अलिक कस्तो नराम्रो सोचाइ हुन्छ होइन। अनि केटीहरूसँग बनाउँदा होइन, मैले यो टिकटक बनाउने क्रममा होइन यहाँभन्दा उहाँसँग भन्दा अघिल्ला केटीहरूसँग पनि टिकटक बनाउँदाखेरि मैले त्यस्तो त्यस्तो कुराहरू नराम्रोहरू सुनेको छु होइन, तिनीहरूको बाउ आमाको मुखबाट सुनेको छु होइन। अब हेरौँ यता के हुन्छ होइन। सो हाम्रो भेट
हाम्रो बुढाले केही भन्नु न, हाम्रो बुढा ज्ञानी हुनुहुन्छ।
गर
मेरो बुढालाई थाहा त तिमी मेरो भाइ हो भन्ने, तिमीले यता तिमीलाई मैले स्कुटर गरेको भन्ने सबै थाहा नि त।
ए
केही भन्नुहुन्न, मन हो कि सबै।
त्यही हो। अब हामीहरू भनौँ न, मैले चाहिँ टिकटक बनाउने भनेर गीतहरू धेरै थुप्रै सेभ गरेको थिएँ, तर आज बाई चान्स के भयो भने मेरो मोबाइलको चार्ज धेरै थिएन। मैले घरबाट 100% बनाएको थिएँ, बट बाटो आउने क्रममा मैले भ्लग बनाउने क्रममा अब आधी पर्सेन्टहरू माइनस भयो कि साथीहरू। अनि टिकटक बनाउने क्रममा अब त्यहीमा चाहिँ अब फुल ब्राइटनेस बनाउँदाखेरि चार्ज सकिने छिटै सकिने भयो। त्यही भएर चाहिँ आज मैले धेरै नबनाए पनि दुई तिनवटा बनाएको छु होइन। त्यो एउटा पछिको लागि मेमोरी हुन्छ र सम्झना पनि हुन्छ कि। अनि त्यसपछि के भने आज हामीले बनाउन नपाएका टिकटकहरू अधुरो भए र फेरि म बागलुङ आउने छु है। बागलुङ आउँदाखेरि उहाँलाई फोन गरेर ल दिदी म आएको छु, ल अब जाऊँ न त टिकटक बनाउन भन्ने छु होइन। अब उहाँको पनि समय मिलेछ भने र मेरो पनि समय मिलेछ भने र हामीहरू अब त्यही हो धेरै वक बस नगरिकन अब यहाँबाट इन्डिङ हुँदै जानेछौँ। मलाई मालडुङ्गासम्म छोडिदिनु होला होइन,
कोच why not.
किन नहुने होइन। उहाँले मालडुङ्गासम्म छोडिदिनु किनकि मेरो लाइसेन्सै छैन। लाइसेन्स यस्तो पिरो हुन्थ्यो र नि। त्यही हो।
मलाई फेरि कसले छोडिदिन्छ?
बस आउने के होला
भाडा उठाउनु होइन,
भन्नुहुन्छ र।
जान्न भने।
फाइनल्ली साथीहरू आजको भ्लग यही नै थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो होइन? हामीहरू पहिला बागलुङबाट रत्नी चौर गयौँ, रत्नी चौरबाट हामीहरू फेरि कुडुले आएर हामीहरूले टिकटक बनायौँ होइन। त्यो हाम्रो भेटघाट चाहिँ हाम्रो यो स्कुटी किन्दा भएको होइन। र उहाँले मलाई पहिल्यैदेखिबाट चिन्नुभएको रहेछ क्या, टिकटकमा चिन्नुभएको रहेछ। त्यही हो साथीहरू, गएर बनाइयो टिकटक बनाइयो होइन, अनि चिया खाइयो होइन। अनि त्यसपछि त्यही हो रमाइलो गरियो। त्यही हो आजको भ्लग यही नै थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो? सो आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर अनि छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसन गरी मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.